भारतको अरुणाञ्चल प्रदेश, दक्षिण चीन सागर, ताइवान लगायतका विभिन्न क्षेत्रहरू समेटेर चीनले हालै मात्र जारी गरेको नयाँ नक्सालाई उत्तर कोरियाको कम्युनिस्ट पार्टीले मान्यता दिएको घोषणा गरेको छ। उत्तर कोरियाली कम्युनिस्ट पार्टी वर्कर्स पार्टीले चीनको उक्त नक्सालाई मान्यता दिएको घोषणा गरेको हो। उत्तर कोरियाको सत्तारूढ कम्युनिस्ट पार्टी वर्कर्सले उक्त नक्सालाई मान्यता दिएको घोषणा गरेको हो। साथै उसले अरुणाञ्चल, ताइवान, अक्साई चीन लगायतका क्षेत्रहरू चीनको अभिन्न अङ्ग भएको दावी गरेको छ। हाम्रो छिमेकी मित्र राष्ट्र चीनले हालै जारी गरेको नक्साप्रति हाम्रो पूर्ण समर्थन रहेको छ र हामीले तन, मन र वचन दिएर मान्यता दिएका छौँ। यसले भारत र ताइवानलाई भने झड्का लाग्ने देखिएको छ। विभिन्न हतियार तथा मिसाइलहरूमा र सैन्य शक्तिमा अमेरिकालाई समेत च्यालेन्ज दिइरहेको उत्तर कोरियाले यस्तो घोषणा गरेसँगै भारतलाई भने ठूलो झड्का लागेको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन भ्रमणमा रहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल नेतृत्वको टोली विचार आदान प्रदानमा सहभागी भएको छ। टोली आज बिहान जनवादी गणतन्त्र चीनको मुख्य सहर छोङछिङमा रहेको चिनिया कम्युनिस्ट पार्टीको स्कुलमा आयोजित विचार आदान प्रदान कार्यक्रममा सहभागी हुनुको साथै स्कुलको अवलोकन समेत गरेको छ। कार्यक्रममा सहभागी हुँदै महासचिव पोखरेलले नेकपा एमाले जनताको बहुदलीय जनवाद जबजको सम्मान गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षासहित नेपाली कम्युनिस्ट आन्दोलनको अगुवाई गरिरहेको बताएका छन्। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा उक्त लक्ष्य पूरा गर्दै समाजवादको आधार तयार गरिने जनाएका छन्। कार्यक्रममा चिनिया आधुनिकीकरणमा छोङछिङको अभ्यासको बारेमा प्रोफेसर सुन लिङ उनले र प्रोफेसर डाक्टर सिउ लाई उइले नयाँ युगका लागि चिनिया विशेषता सहितको समाजवाद सी विचारधारा विषयमा प्रस्तुति गरेका थिए। टोलीमा एमालेका स्थायी समिति सदस्य तथा परराष्ट्र मामिला विभाग प्रमुख डाक्टर राजन भट्टराई, स्थायी समिति सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम, नेताहरू ज्वाला कुमारी शाह, राम राणा, टुकादेवी हमाल, सहदेव देवकोटा, रचना खड्का, निरज आचार्य, मन्जु गुरुङ, अजय कुमार गुप्ता, मानवीर राई लगायतका रहेका छन्। परराष्ट्र मन्त्री एनपी साउदले चुच्चे नक्साको विषयमा सरकार दृढ रहेको बताएका छन्। नेपाल प्रेस युनियन सोलुखुम्बुद्वारा सोमबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले चीनले हालै जारी गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नसमेटिएको विषयमा कूटनीतिक माध्यमबाट छलफल हुने बताएका छन्। चिनिया नयाँ नक्साबारे उनले भने, परराष्ट्र मन्त्रालयले एउटा प्रेस नोट जारी गरिसकेको छ। हामीले स्पष्ट भनिसकेका छौँ, नेपालको अहिलेको चुच्चे नक्सा संसदबाट सर्वसम्मत पारित भएको हो। यो नक्साको सन्दर्भमा सरकार प्रतिबद्ध रहेको छ। यो नक्सालाई अन्तर्राष्ट्रिय समुदाय र छिमेकी मुलुकहरूले पनि सम्मान गरून् भन्ने विश्वास हामीले व्यक्त गरेका छौँ। सीमा जुनसुकै ठाउँमा भए पनि विवादको बारेमा कूटनीतिक वार्ता र संवादबाट समाधान गर्ने हाम्रो नीति रहेको छ। चीनले हालै जारी गरेको नयाँ नक्सामा लिपुलेक र लिम्पियाधुरा सहितको नेपाली भूभाग भारतको नक्सामा देखाइएको छ। एसिया कप क्रिकेटमा नेपाल र भारतको खेल पानीले अवरुद्ध भएको छ। खेल रोकिनु अघि 37.5 ओभरमा नेपालले 6 विकेट गुमाएर 178 रन बनाएको छ। नेपालका दिपेन्द्र सिंह एरी 27 र सोमपाल कामी 31 रनमा क्रिजमा छन्। यस्तै एसिया कप क्रिकेटमा भारत विरुद्ध खेलिरहेको नेपालले महत्त्वपूर्ण पाँचौं विकेट गुमाएको छ। अर्धशतक प्रहार गरेका आसिफ शेख 97 बलमा 58 रन बनाएर आउट भएका हुन्। मोहम्मद सिराजको बलमा विराट कोहली मार्फत क्वाच आउट भएका हुन्। उनले 8 चौका प्रहार गरे। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा यसअघि 9वटा अर्धशतक प्रहार गरेका आसिफले भारत विरुद्ध 10औं अर्धशतक पूरा गरे। नेपालका लागि कुशल भुर्तेलले 38 रन बनाए, भीम सार्कीले 7, कप्तान रोहित पौडेलले 5 रन बनाउँदा कुशल मल्ल 2 रनमा आउट भए। श्रीलङ्काको क्यान्डीमा भइरहेको खेलमा भारतले टस जितेर फिल्डिङ रोजेपछि नेपाल पहिला ब्याटिङमा आएको हो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको नयाँ नक्साबारे अन्तर्राष्ट्रिय जगतलाई जानकारी नगराएकाले चीनले नेपाली भूमिलाई आफ्नो नयाँ नक्सामा नसमेटेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले तत्कालीन संसदले सर्वसम्मत रूपमा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमिमा समेटेर नक्सा पास गरेको भए पनि अन्तर्राष्ट्रिय जगतलाई जानकारी नगराएको बताएका छन्। उनले नेपालकै कमजोरीका कारण सो भूमि नेपालमा समेटिएको नक्सा अन्तर्राष्ट्रिय जगतले जारी नगरेको बताएका छन्।
उनले सरकारलाई नेपालको आधिकारिक नक्साबारे अन्तर्राष्ट्रिय जगत र सम्बन्धित निकायहरूमा पठाउन आग्रह पनि गरेका छन्। यस्तै काङ्ग्रेसका अर्का नेता एवं सांसद चन्द्र भण्डारीले संसदबाट सर्वसम्मत रूपमा नक्सा पास गरे पनि पठाउने बेलामा दराजमा थन्काइएको बताएका छन्। उनले नेताहरूले जनतासँग एउटा कुरा र काम अर्को गर्दै गर्दा यस्तो परिस्थिति आएको बताएका छन्। उनले प्रधानमन्त्रीले यस विषयमा चिनिया राष्ट्रपतिसँग संयमतापूर्वक कुरा गर्नुपर्ने बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिशिर खनालले नेपालले पारित गरेको नेपालको नक्सा छिमेकी देशहरूले स्वीकार गर्नुपर्ने बताएका छन्। उनले चीनले जारी गरेको नक्साको सन्दर्भमा नेपाल सरकारले पत्राचार गरी स्पष्टीकरण सोध्नुपर्ने बताएका छन्। उनले चीन भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले चिनिया पक्षसँग यस विषयमा खुट्टा नकमाई उत्तर माग्नुपर्ने बताएका छन्। भारतले G20 सम्मेलनको तयारी धुमधामका साथ गरिरहेको छ। सम्मेलनलाई भारतले अन्तर्राष्ट्रिय समुदायमा प्रभाव विस्तार गर्ने मौकाका रूपमा लिएको छ। सम्मेलन 9 र 10 सेप्टेम्बरमा राजधानी नयाँ दिल्लीमा आयोजना हुँदैछ। G20 को मुख्य उद्देश्य विश्व अर्थतन्त्र, वित्तीय संरचना र सामाजिक प्रगतिका क्षेत्रमा सहकार्य गरी समस्याको समाधान खोज्नु रहेको छ। सङ्गठनमा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, France, Germany, Bharat, Indonesia, Italy, Japan, Mexico, रुस, साउदी अरब, दक्षिण कोरिया, टर्की, बेलायत, अमेरिका, युरोपियन युनियन र साउथ अफ्रिका सदस्य रहेका छन्। सङ्गठनभित्र अमेरिका, चीन र रुसलाई प्रभावशाली सदस्य राष्ट्रका रूपमा लिइन्छ। भारतमा सम्मेलन आयोजना भइराख्दा चिनिया राष्ट्रपति सी जिनपिङ सम्मेलनमा सहभागी नहुने भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सम्मेलनमा चीनबाट प्रधानमन्त्री ली खस्याङ सहभागी हुनेछन्। भारत नआउने भए पनि राष्ट्रपति सी यसअघि इन्डोनेसियामा भएको सम्मेलनमा सहभागी भएका थिए। भारत र चीनबीच यतिबेला सीमा विवाद चर्किएको छ। चीनले हालै नयाँ नक्सा जारी गर्दै भारतीय भूभाग आफ्नो क्षेत्रमा पारेपछि विवाद झन बढेको छ। यस्तै बेला राष्ट्रपति सीले भारत नआउने निधो गरेका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि सम्मेलनमा सहभागी हुने छैनन्। पुटिनले युक्रेनसँगको युद्धमा विशेष सैन्य अभियान चलाइरहेकाले सम्मेलनमा सहभागी नहुने निर्णय गरेको प्रेस सचिव दिमित्री पेस्कोभले बताएका छन्। अन्तर्राष्ट्रिय मञ्चमा चीन र रुसलाई एकै कितामा राखेर हेर्ने गरिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन भने सम्मेलनमा सहभागी हुन आउने भएका छन्। अमेरिका र भारतलाई एकै कितामा राख्ने गरिएको छ। विश्व मञ्चमा अमेरिका र चीनका छुट्टा छुट्टै ध्रुव देखिने गरेका छन्। विभिन्न देशका शीर्ष नेताहरू सम्मेलनमा आउने भएपछि भारतले सुरक्षा बन्दोबस्त चुस्त दुरुस्त पारेको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि अर्को समाचारसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।